र त्यसै गरी ओपन भ्याक्ट्रन र सुपर भ्याक्ट्रन चाहिँ अन्डर 16 यहाँदेखि सिधै तपाईँहरू जेसी लाइन हुँदै माथि
13औं नेवार धरान रन आज हुन गइरहेको छ। धरानको पुतली लाइनबाट सुरु हुने धरान रन।
त्यसै गरी त्यहाँदेखि तल कलेज हुँदै रेड क्रस, त्यहाँदेखि माथि अमरहाट, फेरि अमरहाटदेखि तपाईँको पुतल लाइन हुँदै यहीँ फिनिसिङ हुन्छ जो मार्केटिङ र यति भन्दै तपाईँहरूले रेस नम्बरहरू अगाडि लाउनु होला। तपाईँहरूको बिब जति रेस नम्बर छ अगाडि लाउनु होला र कसैले पनि चिट नगरिदिनु होला। तपाईँहरू सम्पूर्णलाई यहाँ हामीले चिप सिस्टम वाइज राखेको छ, तपाईँहरूको रिजल्ट अनलाइन देखिन्छ।
हेलो, म फेरि पनि एकपटक स्वागत तथा सम्मानकै कार्य जोड्न चाहे। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कोशी प्रोभिन्सका रिजनल हेड जगत फुयालज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा महावीर पुनज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु।
त्यो स्कोर बोर्ड अगाडिदेखि मान्छेहरू जति पनि त्यहाँ दर्शकहरू बस्नु भएको छ उहाँहरूलाई हटाइदिनुहोस् न भोलिन्टियरले। तपाईँहरूले याद गर्नुपर्ने कुरा है, यो फनल अलिकति साँगुरो छ। हाम्रो स्टार्टिङ लाइन गर्दाखेरि यहाँ फनल एकदम स्टार्ट गर्दाखेरि साँगुरो छ, बिस्तारै गइदिनु होला है तपाईँहरू। रन स्टार्ट गर्दाखेरि एकदम भिड छ। त्यहाँ अगाडि रहनु भएको स्कोर बोर्ड अगाडि रहनु भएको महानुभावहरू हटिदिनु होला।
प्लिज रुटतर्फ कुदिदिनु होला।
यहाँ चाहिँ अन्डर 12 कुद्न। धरान 10K रन र व्हिलचेयर रेसको पनि आयोजना गरिएको छ।
विष्णुकान्त चौधरीले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। र धरान रन, धरान 10K run under 12 तर्फ चेस्ट नम्बर 943, त्यस्तै गरी 781, 780। र अन्डर 12 पुरुषतर्फ आर्यन विश्वकर्माले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
हाम्रो त पुगेकै छैन।
रनरहरूलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँको गरगराहट।
यो ठ्याक्कै आधा घन्टाको समय छ। 30 मिनटबाट केही सेकेन्ड उकालो लागिरहेको छ र 31औं मिनटको तयारी भइरहेको छ। चेस्ट नम्बर 8529 र उहाँले यो रन पार गर्नुभएको छ। लगभग
दोस्रो पनि
30 मिनट 58 सेकेन्डमा पहिलो धावक चेस्ट नम्बर 8529ले पार गर्न सफल हुनुभएको छ भने हाम्रो दोस्रो धावक पनि दोस्रो गरिसक्नु भएको छ। उहाँको चेस्ट नम्बर मैले ठ्याक्कै अगाडि नोट गर्न पाएँ। 30 मिनट 58 सेकेन्डमा यो दूरी पार गर्नुभएको थियो भने तेस्रो रनर 8727 चेस्ट नम्बर उहाँले 32 मिनट 46 सेकेन्डमा यो 10 किलोमिटरको दौड पार गरिसक्नु भएको छ।
इन्डियन लाउरे हो कि नेपाल आर्मी हो?
10K रन 2025 को यो रन पुरा गर्दै चेस्ट नम्बर 8533 उहाँले 33 मिनट 48 सेकेन्डमा आफ्नो दौड पुरा गरिसक्नु भएको छ। अर्को प्रतिस्पर्धी 8473 चेस्ट नम्बर उहाँले ठ्याक्कै 35 मिनटमा आफ्नो यो दौड पुरा गर्नुभएको छ। 10 किलोमिटरको यात्रा उहाँले पुरा गरिसक्नु भएको छ। र त्यस्तै गरी पनि 35 मिनट 27 सेकेन्डमा यस 13 त्यस्तै गरी 8900 चेस्ट नम्बर रनरहरूलाई जोरदार तालीका साथ स्वागत। गडगडाहट तालीले हाम्रो धावकहरूलाई स्वागत गरिदिनु अनुरोधको लागि म हार्दिक अनुरोध गर्दछु। यो दौड पुरा गरिरहनु भएको छ। र त्यस्तै गरी महिला प्रतिस्पर्धीबाट चेस्ट नम्बर 8528 उहाँले आफ्नो रन 38 मिनट 44 सेकेन्डमा यो 10 किलोमिटर रन पुरा गरिसक्नु भएको छ।
सेकेन्ड आयो दोस्रो।
र त्यस्तै गरी चेस्ट नम्बर 7661 महिलातर्फ 39 मिनट 30 सेकेन्डमा उहाँले आफ्नो दौड पुरा गरिसक्नु भएको छ। धरान रनको यस 10 किलोमिटरको यात्रा 13औं संस्करणमा उहाँलाई पनि हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। राम्रो रनरहरूलाई ताली बजाएर स्वागत गरिदिरहनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी चेस्ट नम्बर 7512 तेस्रो महिला प्रतिस्पर्धी हुनुहुन्छ। 40 मिनटमा उहाँले यो 10 किलोमिटरको दौड पुरा गरिसक्नु भएको छ। र जोरदार तालीका साथ हाम्रो धावकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, 13औं संस्करणमा आइपुग्दा आज हामीसँग धरान रनमा 4000 भन्दा धेरै रनरहरू यो दौडमा सहभागी भइरहनु भएको छ, उहाँहरू कुदिरहनु भएको छ।
टार्जन।
हेर्न सक्नुहुनेछ।
मिनटको पेरिफेरीमा पुरा गरिरहनु भएको छ। यहाँ हाम्रो एकजना भोलिन्टियर दिदीले डोर्याइरहनु भएको थियो, कृपया हुन्छ उहाँलाई आफ्नो अभिभावकले भेटिसक्नु भएको छ। र त्यस्तै गरी 13औं संस्करणको नेवा च्यारिटी रन धरान 10K रन 2025 को यो 13औं संस्करणको कार्यक्रम भव्यताका साथ सम्पन्न भइरहेको यहाँले देखिरहनु भएको छ। र हाम्रो यो 10 किलोमिटरको यात्रा पुरा गर्नुहुने हाम्रो धावकहरूलाई तपाईँहरूले देखिरहनु भएको छ। धरान उपमहानगरपालिकाको यस पुतली लाइनबाट सुरु हुने धरान रन सुरु भएर यहीँ अन्तिम हुने यस धरान रन सधैँ झैँ भव्यताका साथ यहाँहरू माझमा सम्पन्न भइरहेको छ। र यतिखेर हाम्रो धावकहरूले लगभग 48 मिनटको समयको पेरिफेरीमा आफ्नो यात्रा पुरा गरिरहनु भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र फेरि पनि गडगडाहट तालीका साथ हाम्रो धावकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्दछु।
पूर्व मेयर साहब पनि आइसक्नुभयो। तिलक राई।
तिलक पनि खतरा कुद्दो रहेछ है।
कुद्नुहुन्छ त।
गरिरहनुहुने प्रतिस्पर्धी मित्रहरूलाई, धावकहरूलाई कृपया फेरि पनि ताली बजाइदिइरहनुको लागि म यहाँलाई अनुरोध गरिरहन्छु। कृपया फेरि पनि ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। आइन्दा विक्रम लेखाज्यूले पनि यो 10 किलोमिटरको यात्रा पुरा गरेर आइसक्नु भएको छ। हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। सुन्दर साउन्ड सर्भिसबाट हाम्रो सुमित श्रेष्ठ हुनुहुन्छ, उहाँहरूले पनि यस धरान रनलाई यो सुन्दर संस्करणको धरान 10K रन 2025मा यो 10 किलोमिटरको यात्रा पुरा गरेर राजु लामा, कृपया उहाँलाई जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहीँ नै हाम्रो दौडमा सहभागी मित्रहरूलाई हौसला दिन सक्नुहुनेछ यहीँ बसेर र यो मनोरञ्जन लिन सक्नुहुनेछ। यो 13औं संस्करणको धरान 10K रन 2025मा